ल भयो।
कान्छीको चस्मा।
राष्ट्रपति प्रधानमन्त्रीज्यूहरू र हिजकिया राजा घोल्पे भान्जा, आज हजुर सापरको मम्मी काठमाडौँबाट विराटनगर सवारी होइबक्सँदैछ। ल, उहाँहरूको प्लेन चाहिँ श्री एयरलाइन्स, 10 बजेको फ्लाइट छ, 10:30 विराटनगरको छ भान्जा। अनि त्यो कारणले गर्दाखेरि उहाँहरू आज प्रस्थान हुँदैछ, उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। अनि यहाँ घ्वाल्पे भान्जा, हिजकिया राजा अनि प्रधानमन्त्री, राष्ट्रपति ज्यूहरूलाई पनि बधाई छ। उहाँ आज मम्मी लिनका लागि राष्ट्रपतिज्यूको विराटनगर सवारी होइबक्सँदैछ अरे है भान्जा। ल, अब मामाले जे जस्तो काठमाडौँमा आएका यी बहिनीहरूलाई मैले धेरै ठुलो सम्मान त गर्न सकिनँ, सानो सम्मान भए पनि गर्न सकेको छु। अब यसो मामाको औकात अनुसार अब 2 क्लास मात्रै मामाले पढेको कारणले गर्दा ठुलो सम्मान भान्जाज्यूहरूको मम्मीहरूलाई मैले गर्न सकिनँ। अनि अब एयरपोर्ट पुऱ्याउन हामी जाँदैछौँ, माइजू र म। उहाँहरूलाई हामी एयरपोर्टसम्म पुऱ्याउँछौँ र त्यहाँबाट भित्र प्रवेश गराइसकेपछि हामी फर्किन्छौँ। त्यहाँभित्र हामीलाई पस्नु दिँदैन। अनि उहाँहरू चाहिँ नेपालबाट श्री एयरलाइन्सको उहाँहरूको फ्लाइट छ। ल, घ्वाल्पे भान्जा, हिजकिया राजा अनि प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यूहरूलाई पनि म उत्पत्ति 35को 11 पदमा भन्नुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै जानेछ र तेरो वंशबाट देशलाई शासन गर्ने राजाहरू, प्रधानमन्त्रीहरू, ठुला ठुला अफिसरहरू, मालिक भएर खाने त्यस्ता सन्तान मेरा भान्जाहरूको कोखबाट त्यस्ता सन्तानहरू प्राप्त जन्मिन सकेका हुन् है भान्जा। ल, मेरो घ्वाल्पे भान्जा, हिजकिया राजा अनि प्रधानमन्त्री, राष्ट्रपति ज्यूहरूलाई मामाको तर्फबाट शुभकामना छ है भान्जा। अब किनभने भान्जा, मामा त धेरै 2 क्लास मात्रै पढेको, त्यस कारणले गर्दाखेरि अब भान्जाहरू धेरै पढ्नुपर्छ, मामा जस्तो 2 क्लास पढेर हुँदैन। म त अब त्यति मात्रै पढ्ने अवसर मौका पाएँ, गरिबको छोरो, भारी बोकेर पढेको,